पुण्य कर्म गरेर मरे सत्पात्र पूजका नित्यम महादानता छ तीर्थ श्राद्ध गर्ने, तीर्थमा गएर तीर्थ उपासना गरेर बस्ने। तृतीय पश्चिम मार्गे रत्न समन्विते सुधाचार समर्पण दीपविजितः ऐरावत कुलोद्भूताः मतङ्ग सङ्कुलाः उच्चैश्रव समुत्पन्नाः समन्वितः ऐन एते नात्मसमायान्ति सहस्राच परिपन्थिन अन्यना विष्णुभक्ताश्च गायत्री जपता मन्त्र जाप गायत्री जप गर्ने भगवद्गीता उपासना उपासकहरू यी मार्गमा जान्छन्। परहिंसा परद्रव्य परदारा स्वदार निरता सन्तः समासाग्निका वेद पाठका वेद पाठ गर्ने, ब्राह्मणको सेवा गर्ने, व्रत उपासना गर्ने, भगवानको उत्सव उद्यापन आदि गर्ने, ज्ञान वैराग्य सम्पन्न भएका सर्वभूत हितरता शिव विष्णुव्रता कर्म ब्रह्म समर्पका आफूले गरेका कर्म सम्पूर्ण नारायणमा समर्पित गर्ने। त्यसरी कायेन वाचा मनसेन्द्रियर्वा भनिन्छ नि, हे भगवान मैले काय मनले वचनले गरेका कर्महरू हजुरका चरणमा मैले निवेदन गरेँ, मेरो केही होइन है भनेर यसरी निवेदन गर्ने त्यस्ता भक्तहरू सत्सङ्ग ती परायण सत्सङ्गमा परायण भएका विमान संस्थिताः सुधापानं प्रकुर्वन्तो यान्ति ते धर्म मन्दिरम। त्यस्ता प्रकारकाहरू सबै धर्म राजका मन्दिरमा जाँदछन्। स समुत्थानं प्रकुरुते येषां गच्छन्ति तत्सुखं स तदा चतुर्थे भूत्वा शङ्खचक्रगदाधर पुण्यकर्मरुतानां च स्नेह चरेत सिंहासनं च ददते नमस्कारं कृते। अब त्यस्तालाई त उहाँ बडा बडा सिंहासनमा लगेर बसाउँछन् र त्यहाँ धर्मराजका सेवकहरूले सेवा पुर्याउ गर्छन् र त्यहाँ बस्ने उनीहरूको अवधि भएपछि अझै त्यहाँभन्दा उत्तम लोकमा पठाउँछन्। नमस्कुर्वन्तु भो सभ्याः ज्ञानिनां परमादरातौ। त्यो तपाईँको ज्ञान र पुण्य कर्मले आउनुभएका तपाईँहरूलाई स्वागत छ, स्वागत छ भन्दै हात जोडी जोडी धर्मराजका सेवकहरूले त्यसरी सेवा दिन्छन्। ए समय मण्डलम भित्ता ब्रह्मलोकम प्रयासति। यहाँ बसुन्जेल तपाईँहरूलाई जति इच्छा हुन्छ बसेर फेरि ब्रह्मलोकतिर जाने तपाईँहरूको चाहिँ भोबो बुद्धिमतां श्रेष्ठा नरलोको लोक न क्लेश भागिन, तपाईँहरू क्लेशको भागी हुनुहुन्न भनेर त्यति धर्मराजका शिष्यहरूले सेवकहरूले भवद्भिः साधितं पुण्यैर् दिव्यैतं सुखदायकं, तपाईँहरूले आफैले गरेको पुण्यले पाइएको यो पुण्य पुञ्ज फल हो तपाईँहरूको भन्छन् अरे तिनीहरू। मानुषं दुर्लभं प्राप्य नित्यं यस्तु न साधयेत् सयाति नरकं घोरं पुण्यस्त तदा चरेत्। कुन त्यस्तो मूर्ख होला यस्तो मनुष्य झोला पाएर भगवानको भक्ति भजन ब्राह्मण गुरु सन्तहरूको सत्सङ्ग नगरेर आफ्नो जीवनलाई अन्धकारमा लगेर लाउला। अस्थिरेण शरीरे योस्थिरै छ धनादिभिः नोत स्थिरम धर्म स एको बुद्धिमान नरः। सबै अस्थिर छ, धन दौलत पत्नी छोराछोरी सबै एक दिन हामीलाई छोडेर जानेछन् भनेर यस्तो सत्यतालाई पहिलेबाटै नै आफूले मान्न सकेको जसले छ। एउटा प्रपायामिव संस्थिरम, पानी पिउने प्याउमा गएर पानी पिउँदै कोही पूर्व जान्छ कोही पश्चिम जान्छ। गृहे अतिथिवत बसेत, गृहस्थीमा बस्दा पनि म एउटा कहीँबाट आएको अतिथि हुँ, मेरो समय तक यहाँ बस्ने हो, समय पुरा भएपछि मैले आफ्नो गन्तव्य स्थानमा जानुपर्छ भन्ने यस्तो सत्यतालाई पहिले नै आफूले सुदृढ गरिरहेको छ अरे। इति धर्मवचा श्रुत्वा तम प्रणम्य सभासदा, त्यहाँका सभासदहरूले त्यसो भन्दै भन्दै प्रणाम गर्छन् अरे ती पुण्यात्मालाई। पूज्यमाना ते स्तूयमाना मुनीश्वरे, त्यस्ता मुनिहरूले पनि स्तुति गरिएका हुन्छन् ती। विमान शतसङ्कीर्णम प्रयान्ति परमां पदम, तिनीहरूलाई विमान ल्याएर राखिदिन्छन् दिव्य गतिका पुष्प विमानहरू र ती विमानमा चढेर भगवत धामतिर तिनीहरू जान्छन् ती पितृगणहरूमा गएर मिलन हुन्छ। उषित्वा तत्र कल्पान्तः भुक्ता भोगान मान, एक कल्प पर्यन्त ती पितृलोकमा बसेर प्राप्नोति पुण्यशेषेण मानुषं पुण्यदर्शनम महाधनी च सर्वज्ञ सर्वशास्त्र विशारद पुनः स्वात्म विचारेण ततो याति पराम। फेरि आत्माको विचार गरेर आत्मा परमात्मा म के हुँ, म किन आएको हुँ, म कहाँबाट आएको र मैले कहाँ जानु छ भन्ने यी विवेचन गर्दै गर्दै फेरि परम गतिको प्राप्त हुन्छन् भनेर यसरी दिव्य गतिमा जाने भएका पुण्यशीलहरूको कथालाई यहाँ 14 अध्यायले विस्तार भयो। जय जय श्री पुरुष पुराणे शरद्वारे धर्मराज मन्दिर निरूपणम नाम चतुर्दश। अनादिनिधनो देव शङ्खचक्रगदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमुक्तिप्रदो भव।